नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज पशुपति घुम्न आएको छु। पशुपति घुम्दा घुम्दै एउटा मलाई बाल्यकालको कथाको याद आयो। त्यो कथा म सुनाउन गइरहेछु, हजुरहरू सुनिदिनु होला। स्कुलमा पढ्ने एउटा भाइ थियो। त्यो भाइको त्यो दिन बर्थडे परेछ। अनि बर्थडेको दिनमा उसको बुवाले उसलाई एउटा घडी किनिदिनु भएको रहेछ। अनि त्यो घडी लगाएर त्यो भाइ स्कुल गयो। स्कुल जाँदाखेरि त्यो भाइले टेबलमा राखेर हातहरू धुन थाल्यो। अनि हातहरू धोइसकेपछि घडी हेर्दा टेबलमा घडी थिएन। अनि त्यतिखेर त्यो भाइ स्कुलमा घडी नभेटेपछि चुप्प लागेर बसिराख्यो। अनि सर आएपछि, क्लासमा सर आएपछि अनि सरलाई, "सर, मेरो घडी टेबलबाटै हरायो" भनेर भन्यो। त्यसपछि सरले अनि सबै विद्यार्थीहरूलाई "तपाईँहरूसँग रुमाल छ?" भनेर सोध्नुभयो। अनि सबै विद्यार्थीले सबैसँग एउटा एउटा रुमाल भएको भन्नुभयो, "मसँग रुमाल छ" भनेर। अनि त्यो रुमालले सबै विद्यार्थीको आफ्नो आफ्नो आँखा बन्द गर भन्नुभयो। अनि आँखा बन्द गरिसकेपछि अनि यसरी गोजी छाम्दै जाँदा अनि एउटा विद्यार्थीको गोजीमा घडी थियो। त्यो घडीलाई लगेर सरले टेबलमा राख्नुभयो र सबै विद्यार्थीलाई भन्नुभयो, "अब आँखा खोल।" अनि सबै विद्यार्थीले आँखा खोले। सबै विद्यार्थीले आँखा खोलिसकेपछि उसको घडी पायो। घडी पाइसकेपछि सरले कसैको नाम नभनिकन आफ्नो क्लास पढाएर जानुभयो। त्यसपछि धेरै वर्ष पछाडि त्यो भाइ, जसले घडी चोरेको थियो, त्यो भाइले जागिर खायो। जागिर खाइसकेपछि धेरै दिनमा सर तबसम्म बुढो भइसक्नु भएको थियो। सरसँग भेट भयो। अनि सरसँग भेट हुँदाखेरि "सर नमस्ते" भन्यो। अनि सरले पनि नमस्ते भन्नुभयो। अब सरले भन्नुभयो, "मैले चिनिनँ।" अनि त्यो भाइले "मैले क्लासमा पढ्दाखेरि सानोमा घडी चोरेको थिएँ" भन्नुभयो, भन्यो। अनि सरले अनि के भन्नुभयो भने, अनि "घडी चोरेको थिएँ, म अहिले काम जागिर खाँदैछु। तपाईँले त्यतिखेर मेरो नाम भन्नुभएको भए म पढ्न सक्दिनँ थिएँ होला, म जागिर खान सक्दिनँ थिएँ होला, म अब त्यतिकै छोडेर म के हुन्थेँ थाहा छैन" भनेर भन्नुभयो, भन्यो भाइले। त्यसपछि सरले के भन्नुभयो भने त्यसको एन्सर, "ए हो र, त्यो घडी तिमीले लिएको थियौ, मलाई त्यो पनि थाहा छैन। मैले पनि आफ्नो आँखामा रुमाल बाँधेको थिएँ अनि रुमाल बाँध्दै हेरेको थिएँ, त्यही भएर मैले कसैको नाम भन्न चाहिनँ। ए, तिमी नै थियौ र" भनेर भन्नुभयो। हस् त साथीहरू, यस्तै कथाहरू, यही कथाहरू हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो कि लागेन? ठिक छ, यस्तै हो, बाल्यकालको कथा त हो। मैले त सुनेको थिएँ, त्यही भएर हजुरहरूलाई सुनाएँ।